हेलो साथीहरू, खुसीको खबर छ, सबै समक्ष पुर्याउन एक सेयर जरुर गर्नुहोला। सरकारले अबको 500 दिनभित्रमा देशभरिका सम्पूर्ण ऐलानी र सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने निदो गरिसकेको छ। अबको 500 दिनभित्रमा। अझ नेपालका अहिलेका वर्तमान भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले त भन्नुभएको छ, दशैँ अगाडि नै धेरैभन्दा धेरैलाई चाहिँ नि हामी लाल पूर्जा वितरण गरिसक्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसको लागि एउटा प्रस्तावित संशोधन विधेयक चाहिँ पास गर्नु छ र त्यो विधेयक पास हुने बित्तिकै अब चाहिँ नि सम्पूर्णको हातमा लाल पूर्जा पर्नेछ। ऐलानी जग्गामा बसिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अस्तिदेखि डराइरहनु भएको थियो। कति त काङ्ग्रेस एमाले माटे पार्टीहरूले झुक्काएर आन्दोलनमा पनि लगेर चाहिँ उहाँहरूलाई चाहिँ नि घाममा, तातो घाममा चाहिँ नि हातमा पानी बनाएर आन्दोलनमा चाहिँ नि बालेन सरकार मुर्दाबाद भन्न पनि लाग्यो होला। कतिजना जानु पनि भयो होला, जानेहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। तर यो सरकारले अब लाल पूर्जा वितरण गर्दैछ। तपाईँको वर्षौँदेखिको लाल पूर्जा पाउने सपना अब साकार हुँदैछ। चाँडोभन्दा चाँडो वर्षको दसैँभन्दा अगाडि नै हामी चाहिँ धेरैभन्दा धेरैलाई वितरण गर्छौँ भन्नुभएको छ। यो अहिलेका हालका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूलाई थोरै सुनौँ अनि म तपाईँलाई फेरि जोड्छु।
त्यो सुकुम्बासीको पनि सबैलाई जहाँ बस्नुभएको छ त्यहीँ लाल पूर्जा पाउने व्यवस्था गरेर सबै कानुनी प्रबन्ध गरेर अध्यादेश यो पहिलाको जुन आयोग थियो, आयोग यस्तो थियो कि नजिर कहिले पनि उहाँहरूले यो समस्या समाधान गर्नुहुन्छ भन्ने आजसम्म कसैले नजिर स्थापित त गरेको छैन। आजसम्म इतिहासमै जम्मा 9000 र लाल पूर्जा वितरण गरेको रहेछ। तर हामीले 500 दिनको कार्यसूची बनाएको छौँ। 500 स्पष्ट रूपमा 500 दिनभित्र हाम्रो लक्ष्य भनेको सबैको हातमा लाल पूर्जा दिने हो। सबै ढुक्क भएर बसेको हुन्छ, यस्ता अफवाह फैलाउँदै गरोस्, ग्यारेन्टी पाउनु।
सर, यो वितरणको काम अब कहिलेबाट सुरु होला?
वितरणको काम भनेको अब सायद सोमबारको यो क्याबिनेट बैठकबाट समिति गठन हुन्छ। अब वितरणको काम भनेको अब केही कानुनहरू चाहिँ थोरै परिमार्जित गर्नुपर्ने अवस्था आएको छ। फेरि अस्तिको अध्यादेशले सबै सम्बोधन गरेन क्या। अब सबैलाई 100मा 100%ले पाउनु पऱ्यो नि त लाल पूर्जा त सहज रूपमा पाउनु पऱ्यो। अब त्यसको लागि एउटा प्रतिस्थापन विधेयकबाट थोरै केही परिमार्जित गरेर त्यसपछि वितरण सुरु गर्ने। अब कलेक्सनको काम हामीले सुरु गरिहाल्छौँ तत्काल। मलाई लाग्छ अर्को हप्तादेखि हामीले सबैको डेटा कलेक्सन र हामीले यो लाल पूर्जा बनाउने कामहरू चाहिँ हामीले सुरु गर्छौँ। नेक्स्ट हप्तादेखि सुरु, दसैँभन्दा अगाडि सम्भवतः सबैको हातमा लाल पूर्जा चाहिँ हुन्छ।
त्यो भइदिए एकदम राम्रो हुन्छ।
ग्यारेन्टी।
84 भन्दा पहिल्यै जनताको हातमा लाल पूर्जा हुनु पर्यो।
मैले यो काम नसकिँदासम्म क्षेत्र आउँदिनँ भन्ने अठोटै ल्यायो कि डे वानदेखि नै लाग्यो हो। त्यही भएर पहिलो क्याबिनेट बैठकबाट हामीले यो समस्या सधैँको लागि समाधान गर्छौँ भनेर कार्ययोजना बनाउने, 100 दिनभित्र हामीले कार्ययोजना बनाएर लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउने भन्ने थियो। तर त्यो काम हामीले 30 दिनमै गरेर सकेका छैनौँ कि हामी अझै पनि 70 दिन फास्ट छौँ कि। अब मलाई लाग्छ हाम्रो जुन स्पिडमा हामीले यो काम यसको समाधानको लागि अगाडि बढाएको छौँ, त्यो अहिले हामीले कानुनमा हामीले कार्यविधिमा चाहिँ 500 दिनको राखेको छौँ कार्ययोजना। हामी त्यो 500 दिनमा चाहिँ सफल हुन्छौँ।
सुन्नुभयो होइन मन्त्रीज्यूका कुरा? मैले भने होइन, मन्त्रीज्यूले भने हो। त्यसो भएर धेरैभन्दा धेरैलाई चाहिँ रिपोस्ट गर्नुहोला, रिसेयर गर्नुहोला, भ्रमको पछि नलाग्नुहोला। जय देश, जय नेपाल। हेलो साथीहरू, म महत्त्वपूर्ण कुरा गर्दैछु, एक सेयर जरुर गर्नुहोला। जब मैले सुकुम्बासी ऐलानी र पर्ती जग्गा सम्बन्धी सार्वजनिक सरकारी जग्गा सम्बन्धी भिडियोहरू बनाउन थालेँ, मैले त्यो भिडियो सुरु गर्दाखेरि मलाई लागेको थिएन कि यति धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको यो समस्या छ होला भनेर। तर जब म भिडियो बनाउँदै गएँ, जब मसँग आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जोडिँदै जानुभयो, त्यस पछाडि मलाई लाग्यो यो नेपालको सबैभन्दा ठुलो विकराल समस्या रहेछ। आजदेखिको होइन, 35-36 वर्ष अगाडिदेखिको समस्या रहेछ। ऐलानी जग्गाको समस्या हजुरबुवा, बुवा, त्यस पछाडि तपाईँको पुस्ता र तपाईँको बच्चाको पुस्तामा पनि पुगिसक्ने अवस्थामा आइसकेको रहेछ। जब बालेन सरकार बन्यो, जब बालेन शाहले आफ्नो बाचापत्र रेडी गर्यो, जब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र रेडी गर्यो, त्यतिखेर लेखेको कुरा थियो 100 दिनभित्रमा समिति र कार्यदल गठन हुन्छ, त्यसले अध्ययन प्रतिवेदन सुरु गर्छ, 1000 दिनभित्रमा चाहिँ नि लाल पूर्जा वितरण हुन्छ भनेर भनिएको थियो।
तर अब यहाँ अहिले पछिल्लो समय के भनिरहेको छ सरकारले भने 500 दिनभित्रमा चाहिँ हामी लाल पूर्जा वितरण गर्छौँ, सबैको हातमा लाल पूर्जा पुर्याइदिन्छौँ भनेर भनिरहेको छ। म हिजो लाइभ पनि बसेँ, मैले धेरैवटा भिडियो पनि बनाएँ, तर त्यो धेरैवटा भिडियोहरूले पनि समेट्न सकेन कि यो विषय धेरैजनाको धेरै खालको समस्या रहेछ। कसैको करोडौँ पर्ने जग्गा छ, त्यसमा लाखौँ ट्याक्स तिर्नुपर्ने भयो। अब जग्गाको भ्यालु त करोडौँ छ, ट्याक्स तिर्नुपर्ने लाखौँ छ, अब त्यो लाखौँ पैसा आफूसँग छैन। कसैको के छ, जग्गा को लाल पूर्जा दियो तर किनबेच गर्न नपाइने खालको लाल पूर्जा दियो, त्यस्तो समस्या पनि छ। कसैको चाराना जग्गा भिरको टुप्पामा छ, पहिरोले लडेर सलाक सुलुकै लगिसक्यो, तर उसलाई सुकुम्बासीमा दर्ता गर्दैन, तेरो त त्यहाँ चाराना जग्गा छ नि भन्दा विस्थापितमा डकुमेन्ट बनाइदिएन वडाले। यस्ता अनेकौँ समस्याहरू छ र यी अनेकौँ समस्याहरू अब सरकारले लगत सङ्कलन गर्छ र तपाईँलाई भेरिफाई गर्छ। फेरि अर्को एउटा प्रश्न रहेछ यो बिचमा, हिजो मलाई धेरैजनाले त्यो पनि प्रश्न गर्नुभयो कि सर हाम्रो त पहिल्यै लगत सङ्कलन गरेको, हाम्रो त पहिल्यै निस्सा छ अथवा पहिल्यै चाहिँ नि हाम्रो डकुमेन्टहरू छ, पहिल्यै एकपटक सङ्कलन गरेको भनेर भन्नुभएको छ। हो, पहिला भूमि आयोगले सङ्कलन गर्यो, पहिला वडा कार्यालयसँग समन्वय गरेर भूमि आयोगले सङ्कलन गर्यो। तर जस्तै मानौँ कि तपाईँसँग तपाईँको जमिनको डकुमेन्ट छ, धनी पूर्जा आएको छैन, तर अर्कोले किर्ते डकुमेन्ट बनाएर तपाईँको जमिनको धनी पूर्जा हुत्याइदियो भने तपाईँ के गर्नुहुन्छ? त्यसका लागि सरकारले फेरि रिचेक गर्नका लागि फेरि पुनः लगतलाई भेरिफाई गर्छ के, यो कुरा बुझ्नु पर्यो नि। जस्तै तपाईँको नाममा मानौँ कि 2 रोपनी जग्गाको चाहिँ नि पेपर छ, ऐलानी जग्गामा वर्षौँदेखि बस्नु भएको छ, 2 रोपनी जग्गा छ, जसमध्ये 1 रोपनी चाहिँ अर्कोले किर्ते डकुमेन्ट बनाएर लगिदिएछ, तपाईँ मसँग पहिल्यै कागज छ भनेर चुप लाएर बस्नुभयो, 1 रोपनी अर्को लगेर धनी पूर्जा निकालिसक्यो भने कति समस्या उत्पन्न हुन्छ भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि सरकारले अब आह्वान गर्छ, अहिलेसम्म आह्वान गरेको छैन, अहिले अनौपचारिक रूपमा मन्त्रीहरूले, सरकारका निकायहरूले बाहिर भनिरहेको छ, रुटिन अफ नेपाल बन्द लगायतका मिडियाहरूले बाहिर जानकारी गराइरहेका छन्, हैन। अनि अब फेरि सरकारले यो 15 गते, जेठ 15 गते बजेट पास हुन्छ, बजेट विनियोजन हुन्छ, त्यो बजेटभन्दा पछाडि चाहिँ तत्काल सरकारले चाहिँ सुकुम्बासी समस्या समाधानका लागि एउटा समिति गठन गरेर त्यसले अध्ययन प्रतिवेदन बुझाएर देशभरिका निस्साहरू सङ्कलन गरेर अनि त्यस पछाडि वितरण सुरु हुन्छ। एक तरिकाबाट निस्सा सङ्कलन गर्दै वितरण गर्दै जाने, त्यो चाहिँ छिटो तरिकाबाट चाहिँ नि सरकारले अवलम्बन गर्नेछ। कति ठाउँमा त अध्ययन अझै गर्नुपर्नेछ, कति ठाउँमा ऐलानी जग्गामै मान्छेहरू मुद्दा परेका छन्, लडाइँ गरेका छन् है। कतिले मेरो त चाहिँ देवरले मिचिदियो भने, कति त मेरो त ठुलो बाउले पहिला हामीले चर्चा जग्गा ठुलो बाउले खाइदिए, मामाले खाइदिए, भान्जाले खाइदिए, दिदीले। ऐलानी जग्गाभित्रै पनि विवाद छ, ऐलानी जग्गाभित्रभित्रै पनि मान्छेहरू चाहिँ लडाइँ गरिरहेका छन्, सात सिमानामा लडाइँ गरेका छन्, निस्सामा लडाइँ गरेका छन्, वडाध्यक्ष नजिक भएकोले निस्सा परिवर्तन गरिदिएको छ, अनेकौँ लफडा छ। समय लाग्छ, अध्ययन गर्नुपर्छ, मुद्दा मिल्नुपर्छ, थुप्रै ठाउँको समस्या समाधान हुन समय लाग्छ, तर 1000 दिनभित्रमा सबैको हातमा लाल पूर्जा आउँछ। अनि लाल पूर्जै आउँदैन, दिँदैन, लखेट्छ भनेर भन्नेहरूलाई म सामु, मेरो टिकटक सामु पठाइदिनु होला, मेरो आइडी सामु पठाइदिनु होला। र म अर्को तपाईँलाई के पनि भन्छु भने यो सबै विषयहरू, यो जति पनि ऐलानी सम्बन्धी, सुकुम्बासी सम्बन्धी, गुठीको जग्गा सम्बन्धी सबै विषयहरू म एउटा लामो भिडियो बनाउनेवाला छु। युट्युबमा अनलाइन चौतारी नेटवर्क सर्च गरेर जानुहोला र यो युट्युबलाई सब्सक्राइब गर्नुहोला। यहाँ चाहिँ मैले सबै कुरा यो अहिलेसम्म जति पनि सुकुम्बासी, ऐलानी, पर्ती, सरकारी गुठी जति पनि विषयहरू छन् बुझ्ने हिसाबले, सरल हिसाबले लामो 20-25 मिनटको टक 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 छुट्याएर एउटा भिडियो बनाउने सोचेको छु। म आज बेलुका त्यो भिडियो लगभग लगभग हाल्छु होला। त्यो हेरेपछि तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा बुझ्ने सरल तरिकाले म त्यो भिडियो बनाउँदैछु। कृपया त्यो भिडियो हेरिदिनु होला। अहिले नै गएर अनलाइन चौतारी नेटवर्क यो युट्युबलाई सब्सक्राइब गरिहाल्नु होला है त। जय देश, जय नेपाल।